आयो होइन? ल अब त्यसो आयो, बास्ना आयो भने अब त्यो
हामीले यो सडेर गएका कुहेर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ। आम्दानी त अब गर्दै गएपछि हुन्छ नि, नहुने हुनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, हामीले बनाएको सामग्रीहरू लिएर जानुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राम्रोसँग सबैमा मोल्नु है।
660 ग्राम ल। यहाँ 400 ग्राम जोख्नु त यहाँ।
एकदमै प्रभावकारी छ। हामीलाई जे होस्, अहिले हामीले उहाँहरूसँग लगभग 5 वटा जति तालिम लियौँ, एकदम प्रभावकारी र आफूलाई यो तालिमले गर्दाखेरि जीविका गर्न सक्ने जस्तो पनि लाग्यो। किन भनेपछि हाम्रो गाउँमा यो मुला भयो, गाजर अनि खुर्सानीहरू यत्तिकै सुकेर जान्थ्यो अनि यत्तिकै ओइलाएर जान्थ्यो। मुला नि कोही किराले खाने, कोही उखलेर फाल्ने गरिन्थ्यो। भनेपछि हामीलाई यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन, एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा। एकदमै खुसी छौँ हामी।
त्यहाँ राखेर यहाँ बसेर उता खिच्ने, यता खिच्ने।
होइन कि 900 कहाँ बदली।